आफत पर्दा मात्रै यसले मलाई प्रभु प्रभु भन्छ भनेर चाहिँ त्यो प्रकारको उहाँले हामीलाई आज एसेसमेन्ट गर्नुभयो, छानबिन गर्नुभयो भने चाहिँ हामी प्रभु आउँदाखेरि हामीलाई आँट हुँदैन। त्यसले गर्दा बाइबलमा प्रभुले पनि के माग गरेको छ भने पढ्नुहोस् यहाँनिर, पहिला हामीलाई थाहा छ यूहन्नाको किताब 3 अध्यायको 16 पद पढ्नुहोस् पहिला, अनि एकजनाले गलाती 2:20 पढ्नुहोस्। यूहन्ना 3:16 हामीले जानिरहेको पद हो नि त, पढ्नुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र जन्माएको दिनुभयो,
पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
उहाँमाथि विश्वास गर्ने नष्ट नहोस्। प्रभु यीशु मसीह क्रुसमा झुन्डिँदाखेरि सुन्नुहोस् है, 70% झुन्डिदिन्छु, 30% चाहिँ सक्दिनँ होला म भनेको थिएन। तपाईँ र मलाई प्रेम गर्नको लागि 100मा 100, 100मा 100% भनेर सबै कुरा एक थोपा रगत नगराखी पनि दिनुभयो। अनि बाइबलले भन्छ गलाती 2:20, अब कसैले पाउनु भयो भने पढिहाल्नुहोस्।
म ख्रीष्टसित क्रुसमा टाँगिएको छु,
टाँगिएको छु,
तरै पनि म जिउँछु।
जिउँछु,
त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ।
होइन जिउनुहुन्छ,
अनि जुन जीवन म अहिले शरीरमा जिउँछु, त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो
जिउँछु विश्वासद्वारा जिउँछु। हेर्नुहोस् कति प्रेम गर्नु, जसले मलाई प्रेम गर्नुभयो
र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो।
हेर्नु 100% दिनुभयो उहाँले, 100मा 100% दिएको हामीलाई। अनि अब दोस्रो कोरिन्थी 5:15 पदले भन्छ हामीले पनि कति दिनुपर्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 15 पद,
अनि उहाँ सबैका निम्ति मर्नुभयो, यसकारण जिउनेहरू अबदेखि उसो आफ्ना निम्ति जिउनु हुँदैन, तर उहाँका निम्ति जिउनुपर्छ, जो उनीहरूका निम्ति मर्नुभयो र बौरी उठ्नुभयो।
उहाँ मर्नुभयो, यसकारण जिउनेहरू अबदेखि आफ्नो निम्ति जिउनु हुँदैन, जिउनुपर्छ। ल इङ्ग्लिसमा पढिदिनुहोस् त ब्रदर अरुणले, कति राम्रो लेखेको छ।
And that he died for all, that they that which live should not
He died for all, that they which live should not henceforth live unto themselves, but unto him
henceforth live unto themselves, but unto him which died for them and rose again.
who died for them. के भन्दैछ? तिम्रो लागि मर्नुभयो, तिमी यहाँदेखि उता उहाँकै लागि बाँच भन्दैछ। के अब त्यसको मतलब नोकरी छोड्नु, घर नबनाउनु अथवा पैसै नकमाउनु, लुगै नकिन्नु भनेको हो? होइन। के भन्दैछ यहाँनिर? भन्दैछ अब उसो आफ्नो निम्ति जिउनु हुँदैन, तर उहाँका निम्ति जिउनुपर्छ जो उनीहरूका निम्ति मर्नुभयो र बौराउनु भयो। अब म चाहिँ सुन्नुहोस्, म लुगै लाउँछु, म नोकरी गर्छु, मलाई खानै चाहिन्छ, मलाई सुविधाको लागि गाडी चाहिन्छ, यो सबै फ्याँक्नु भनेको होइन। तर के भन्दैछ भने चाहिँ म सबै कुरा, मेरो घर, मेरो लुगाफाटो, मेरो गाडी, मेरो प्राण, मेरो वाइफभन्दा ज्यादा म प्रभुलाई माया गर्छु। मेरो गाडीद्वारा पनि महिमा गर्छु, घरद्वारा पनि महिमा गर्छु, पैसाद्वारा पनि महिमा गर्छु, मेरो लुगाफाटो किन्न जाँदा म प्रार्थना गरेर जान्छु, सबै कुराद्वारा म उहाँलाई माया गर्छु। अनि मेरो धन सम्पत्ति, रुपियाँ पैसा, मेरो स्वास्थ्य सबै गयो भने पनि म त्यति बेला प्रभुलाई माया नै गर्छु। त्यो भन्न खोज्यो। त्यसले गर्दा अब यो कुरा बुझ्नुहोस्, सबै कुराद्वारा हामीले प्रभुलाई माया गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ भन्दा अय्यूबको किताब 22 अध्यायमा आउनुहोस्। अब कुनै पनि स्कुलमा एउटा नानी छ, अनि कुनै पनि इन्टरभ्यू भयो अथवा कुनै पनि मान्छेले तपाईँलाई सोध्यो अरे के तपाईँ यो न्युमेरिकल 1 देखि 20 सम्म अथवा 1 देखि 10 सम्म जान्नुहुन्छ, नम्बर्स भनेको गन्ती नि, अब 1 2 3 4 5 जान्नुहुन्छ भनेर भन्यो अरे तपाईँलाई, अथवा केटाकेटीलाई सोध्यो अरे हो, can you count 1 to 10 भनेर भन्यो भनेदेखि चाहिँ नानीले यसो भन्यो अरे, सुन्नुहोस्, जान्दछु जान्दछु भन्यो अरे। अनि भन्यो अरे 1 3 7 8 5 3 9 भन्यो भने जान्न चाहिँ जानेको छ कि छैन यसो भन्नुहोस् त, जानेको रहेछ। तर अर्डरली भनेको डिसअर्डरली भन्यो, हो क्रमसँग भनेन। 1 को आफ्नै जग्गा छ, 2 को आफ्नै जग्गा छ, 3 को आफ्नै जग्गा छ, अनि त्यसको अर्डर अनुसार राख्दा मात्रै ओ जानेको रहेछ भनेर भनिन्छ।
त्यस्तै प्रकारले हामीले प्रभुलाई त राख्नु त राखेको हुन्छ जीवनमा, तर एक नम्बर जग्गा हुँदैन। धेरै क्रिस्चियनको एक नम्बर जग्गा हुँदैन प्रभुको निम्ति। सुन्नुहोस्, झन् साह्रो अब यहाँनिर युएसए युकेमा त अस्ट्रेलियामा त झन् डेन्जर छ। प्रभु हुन चाहिँ हुनुहुन्छ, तर 5 नम्बरतिर कहाँतिर, कसैको जीवनमा 3 नम्बरतिर हुन्छ। तर अयुबको किताबले हामीलाई सिकाउँछ अर्डरमा चाहिँ कहाँ राख्नु भनेर। अयुबको किताब 22 अध्यायमा आउनुहोस्, त्यहाँ अलिकति लेखेको छ, हामी पाउँछौँ। अयुबको किताब 22 अध्यायमा आउनुहोस्, 22 अध्यायको 21, 22, 23, 24, 25 लु पढिदिनुहोस्।
अब उहाँसित।
म पढिदिन्छु कि यहाँ ब्रदर अरुणले इङ्ग्लिसमा पढिदिनुहोस्, म 21 पढ्दैछु। अब उहाँसित आफूलाई परिचित गराऊ, मेलमिलापमा बस, यी कुराहरू तिमी कहाँ भलाइ आउनेछ। पढ्नुहोस्।
Acquaint now thyself with him,
Acquaint now thyself unto him,
and be at peace, thereby good shall come unto thee.
be at peace. अब 22 पद पढ्दैछु। म तिमीलाई बिन्ती गर्छु, उहाँको मुखबाट व्यवस्था ग्रहण गर, उहाँका वचनहरू आफ्नो हृदयमा राख।
Receive, I pray thee,
Receive I pray thee the law from his mouth,
the law from his mouth, and lay up his words in thine heart.
lay up his word. तिमी सर्वशक्तिमानतिर फर्क्यौ भने तिमी बनिनेछौ। सुनलाई कहाँ राख्यो? सुनलाई यसो भने सुन चाहिँ प्राय सुन्नुहोस्, सुन चाहिँ अब यो अयुबको समयमा सुन जमिन मुनिबाट अहिलेको जस्तो निकालिँदैन थियो। अब कतिजनाले सुन्नुभएको लासाको सुन भनेर, लासामा सुन छ कान मेरो बुच्चै भनेर सुनेको? लासामा त टिबेट हो, त्यहाँ त सुनको खानी छैन। कसरी सुन निस्किन्थ्यो भन्दा चाहिँ जमिन मुनिबाट चाहिँ त्यो लाभा भन्छ नि, जमिन मुनिबाट लाभा तातेर पृथ्वी तातेर गरम भएर चाहिँ एकदम भित्रभित्रै भित्रभित्रै सुन आफै बनेर चाहिँ अनि टिबेटको खोलामा सुनको चाहिँ सानो सानो पिसै निस्किन्छ, पिस सुनको टुक्रा पनि निस्किन्छ, त्यस्तो साह्रो त्यसरी सुन निस्किन्थ्यो। अनि आज अयुबले चाहिँ आज साङ्केतिक भाषामा चाहिँ यो खोलाबाट आएको चिज त हो, यो खोलाबाट टिपेर ल्याएको चिज त हो, यो ढुङ्गाको चेपबाट ल्याएको चिज त हो, त्यसले गर्दा यो त त्यहाँको चिज हो भनेर चाहिँ अर्डरली राख्नुपर्दा चाहिँ खोलाको चिज हो मात्रै भन्यो उसले। अन्त त्यहाँदेखि के भने अझै पढ्दै जानुहोस्, 25 पद म पढ्दैछु। तब सर्वशक्तिमानले तिम्रो सुन तिम्रा निम्ति बहुमूल्य चाँदी हुनुहुनेछ। पढ्नुहोस् अब।
And yea, the Almighty shall be thy defense, and thou shalt have plenty of silver.
Defense Silver हो, सर्वशक्तिमान तिम्रो सुन र चाँदी हुनुहुनेछ। सुन र चाँदी चाहिँ आफ्नै अर्डरमा बस्छ, everything fall into its place भन्छ नि, सबै आफ्नो आफ्नो जग्गामा जान्छ। तर याद गर्नुहोस्, धेरैको निम्ति स्वास्नी, धेरैको निम्ति छोराछोरी, धेरैको निम्ति काम, धेरैको निम्ति पैसा, धेरैको निम्ति सुविस्ता, आराम, खाना, जब त्यो चिजले ओगट्छ चल्न पाइकन प्रभु 3 नम्बर 4 नम्बर 5 नम्बरतिर पुग्नुहुन्छ। त्यो भइसकेपछि चाहिँ हामीले अघि बिहा गरेको केटीले 20 मिनट चाहिँ त्यो केटासँग घुमेर आउँछु भने जस्तै हो आत्मामा। 10 मिनट चाहिँ त्यो केटासँग गार्डनमा बात मारेर आउँछु, ह्यान्डसेक मात्रै गरेर आउँछु भन्दा खुकुरी निकाल्छ कि निकाल्दैन भन्नुहोस्? अन्त कस्तो साह्रो पो छ त। त्यता संसारको हस्बेन्ड, संसारको वाइफ, पति पत्नी त त्यति बाठा हुन्छन्, आफ्नो वाइफबाट 100% च्यास्टिटी खोज्छन्, पवित्रता खोज्छन्, माया खोज्छन् भनेदेखि चाहिँ how much more our Lord Jesus Christ seeks from us. कति धेरै प्रभु यीशु मसीहले हाम्रो जीवनमा खोज्छ। त्यसले गर्दा हामीले टकटकाई टकटकाई आफूलाई प्रभुको वचनको कसी लगाई लगाई आफूलाई धुलोमा टकटकाई टकटकाई प्रार्थना गरेर, हामीले उपवास प्रार्थना गरेर रोएर हामीले पश्चाताप गरेर फर्केन भनेदेखि चाहिँ आज बाइबलले भन्छ धन सम्पत्तिले पनि धोका दिन्छ। हामीले हेरिसकेको भयङ्कर ठुलो धोका दिन्छ है। अनि त्यहाँदेखि 26 पद पढ्दैछु, किनकि तब तिमी सर्वशक्तिमानमा मग्न हुनेछौ, आफ्नो चेहरा परमेश्वर कहाँ उठाउनेछौ। हेर्नुहोस् त, यता हेर्नुहोस् त, परमेश्वरमा मग्न हुनु भनेको प्रभु तपाईँ मेरो हेल्थ हो, तपाईँ मेरो श्रीमती भन्दा पनि प्यारो। किनभने म तपाईँलाई दिदीबहिनीलाई सोध्छु, दाजुभाइलाई पहिला सोधौँ, परमेश्वरले पहिला आदमलाई बनाउनु भयो। आदमलाई बनाउने बित्तिकै, माटोबाट बनाउने बित्तिकै आदम एउटा आइडल जस्तो मात्रै थियो, मूर्ति जस्तो मात्रै थियो। अनि परमेश्वरले आदमलाई फु गरेर आत्मा हालिदिने बित्तिकै, सास हालिदिने बित्तिकै, यता हेर्नुहोस् मलाई सबजनाले, आदमको आँखा यस्तो खोलिने बित्तिकै गार्डनमा एउटा सुन्दरी हावा हिँडेको देख्यो। कसरी होला? बनाएकै थिएन। त्यसको मतलब के भन्न चाहेको? पहिलो जग्गा चाहिँ म हो।
आँखा खोलिने बित्तिकै तैँले मलाई देखे, हो कि होइन भन्नुहोस्? हो। त्यहाँबाट फेरि बाइबलले यसो भन्छ, हवालाई पनि आदमकै छेउमा बनाएको होइन, बेहोस त भयो, करङ पनि निकाल्नु भयो, निकालेर अलिक पर लगेर बनाएको, त्यसको बादमा चाहिँ प्रेजेन्ट गराएको भन्छ। प्रेजेन्ट गराएको भनेको चाहिँ हिँडाउँदै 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 ल्याएको। त्यसले गर्दा हामी मण्डलीमा जब दुलही केटी बिहा गर्दाखेरि केटीलाई चाहिँ हिँडाउँदै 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 ल्याउँछ नि, हो त्यो सिकेको। त्यसै हामी नभए त खिड्कीबाट जम्प गरेर आउँदा पनि हुन्थ्यो नि त, किन त्यो बिस्तारै हिँडेर आउनु त होइन, तर त्यो चाहिँ उपस्थित गराएको। त्यस्तै प्रकारले बाइबलमा चाहिँ त्यहाँनिर आदमको करङ निकाल्नु भयो, आदम यहाँ बेहोस छ, अनि बिस्तारै उसको होस आयो, तर परमेश्वर अलिक पर कुनामा कहीँ लगेर बनाउनु भयो। त्यहाँबाट सट्टै पहिला हवालाई बनाइसक्ने बित्तिकै हवाको पनि आँखा सट्टै खोलिने बित्तिकै आदम मजाले टाइसुट लगाएर यस्तो हेर्दै गरेको थियो? थिएन, थिएन, थिएन। त्यति बेला हवाको पनि आँखा यस्तो खोलिने बित्तिकै फर्स्टमा परमेश्वरलाई देखेँ। त्यसले गर्दा सबैभन्दा पहिला म हुनुपर्छ, मेरो चेहराको सुन्दरताले तिमी अघाउनुपर्छ, तिम्रो सुन चाँदी भविष्यमा बुढा हुन्छ, तर घर हुन्छ, जग्गा जमिन हुन्छ, त्योभन्दा पहिला पहिला तिमीले मलाई देखेको, म चाहिँ तिम्रो सृष्टिकर्ता हुँ, अनि म जति सुन्दर चाहिँ कोही छैन, अरू सबै कुरा मैले सुन्दर सुन्दर बनाउँछु, तर म जति सुन्दर कोही छैन, मेरो चेहरामा चाहिँ तिमी अल्मलिनुपर्छ, तिम्रो जीवन चाहिँ मलाई तिमीले त्यसरी जिम्मा लगाएको हुनुपर्छ भनेर चाहिँ बुझेको छैन क्रिस्चियनले भनेदेखि चाहिँ बिहानै उठ्ने बित्तिकै उसले नुनको चियाको चेहरा हेर्छ। के को चेहरा हेर्छ अरे? नुनको चिया बनाउनु हो अलिकति भन्छ पहिला, नुनको चियाको चेहरा। कसैलाई अब फ्राइड राइसको चेहरा, किसिम किसिम हुन्छ, क्रिस्चियनहरू भेराइटी हुन्छ। फर्स्टमा साँचो मुक्ति पाएको क्रिस्चियनले आँखा खोल्नुभन्दा अगाडि होस खोलिने बित्तिकै फर्स्टमा भन्छ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। भन्नुभएको छ यसरी? भन्नुभएको छ भने त साह्रै राम्रो। प्रभु म तपाईँ बिना बाँच्न सक्दिनँ, तपाईँले मलाई अहिले काग कराएको सुन्दैछु, रुपी कराएको सुन्दैछु, तपाईँले आवाज दिनुभयो, साथसाथै सुन्ने कान दिनुभयो। आँखा खोलेकै छैन, खास बिउजेको मात्रै हो। त्यहाँबाट प्रभु यो उज्यालो खिड्कीमा मैले देख्दैछु, अनि उज्यालो हेर्नको निम्ति आँखा दिनुभयो, मैले एक दिन फेरि थप आयु पाएँ। प्रभु म मेरो पलङमा, मेरो घरमा, मेरो सम्पत्तिमा, मेरो काममा म रमाउँदिनँ, मेरो छ छैन तपाईँ हो प्रभु भनेर फर्स्टमा त्यो भनेन भनेदेखि चाहिँ याद गर्नुहोस्, उसको अरू कुरामै मन हुन सक्छ। अनि प्रभुले त्यो कुरा चाहिँ हेर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मत्तीको किताब 22 अध्यायको 36 र 37 पदमा यस्तो लेखेको छ, पढ्नुहोस्। मत्तीको किताब 22 अध्याय 36 र 37 पद।
हे गुरु,
हे गुरु,
व्यवस्थामा ठुलो आज्ञा कुन हो?
व्यवस्थामा ठुलो आज्ञा कुन हो
येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई
भन्नुभयो। सुन्नुहोस् है सबजना, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई
आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले
देख्नुभयो? एकछिन ल बिस्तारै। सारा हृदय भनेपछि हामीले हृदयमा एउटै मात्रै चौकी हुन्छ, हृदयमा दुईटा राजा बस्नु सक्दैन, एउटा दरबारमा दुईटा राजा दुईटा रानी कहिले हुँदैन, एउटा दरबारमा एउटै मात्रै राजा बस्छ। त्यो त हृदयमा सारा हृदयले प्रभुलाई प्रेम गर्नुपर्छ। मैले दुईजना बुढाबुढीको गवाई सुनेको, बिहा गर्ने दिन नै बुढीलाई भने अरे, तिमीलाई म 2 नम्बरमा राख्छु, 1 नम्बर चाहिँ म प्रभुलाई माया गर्छु, 1 नम्बर चाहिँ म प्रभुलाई नै माया गर्छु, अनि 2 नम्बरमा तिमी हुन्छौ भने अरे। कति राम्रो। बुढीले पनि भने अरे, मैले पनि यस्तै हस्बेन्ड खोजेको, म पनि 1 नम्बरमा चाहिँ प्रभुलाई प्रेम गर्छु, 2 नम्बर तिमी हो, माइन्ड नगर्नु भने अरे। कस्तो राम्रो। त्यस्तो बुढाबुढीहरूको जीवन कति खुसीले बित्छ। बुढाले पनि प्रभुलाई सम्पूर्ण प्रेम गर्छ। सम्पूर्ण प्रेम गर्ने प्रभुसँग टाँसिएको मान्छेले बुढीलाई कहिले अनादर गर्दैन, कहिल्यै गर्दै गर्दैन, रुखो बोल्दै बोल्दैन। त्यस्तै प्रकारले बुढाले पनि सम्पूर्ण प्रभुलाई प्रेम गर्छ, बुढीलाई जहिले उसले माया गर्छ। त्यस्तो कुरा यो चाहिँ हामीहरूको व्यवहारिक जीवनमा, दिन प्रतिदिनको जीवनमा हामीलाई एकदम भित्रबाट प्रभुप्रति त्यो प्रकारको प्रेम, प्रभु बिना बाँच्नै नसक्ने, प्रभुको वचन नपढी बाँच्नै नसक्ने, प्रभुको स्तुति कहाँ गएर सुनौँ, कहाँ गएर वचन पढौँ, कति बेला घुँडामा आएर प्रार्थना गरौँ भन्ने तल एकदमै हर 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 भएको छैन भनेदेखि चाहिँ हामीहरूको प्रेम, हामीहरूको माया, हामीहरूको केही न केही, हामीहरूको अलिकति कमिटमेन्ट, हामीहरूको डिभोसन चाहिँ अलिकति अर्कै चिजले खोसेको हुन्छ। यो कुरा हो। ल पढ्नुहोस्। प्रभुले सोध्नुभयो, तिमीले परमप्रभु परमेश्वरलाई आफ्ना एकछिन ल सारा हृदयले,
र आफ्नो सारा प्राणले
सारा प्राणले
अनि आफ्नो सारा मनले प्रेम गर।
प्रेम गर। देख्नुभयो डिमान्ड। उहाँले पनि भन्नुहुँदैछ, मैले तिमीलाई 100% क्रुसमा दिएको, तिमीले मलाई 100% माया गर भन्ने। अब अहिले तपाईँले मनमा नै भन्नुहोस्, के तपाईँ प्रभुलाई भन्दा ज्यादा अथवा घरलाई भन्दा ज्यादा, गाडीलाई भन्दा ज्यादा, नोकरीलाई भन्दा ज्यादा, छोराछोरीलाई भन्दा पनि ज्यादा, बुढीलाई भन्दा ज्यादा माया गर्नुहुन्छ?